नमस्कार, म कृष्णप्रसाद कोइराला। हार्दिक अभिवादन र सुस्वागतम स्वीकार गर्नुहोस्। अहिले म तपाईको दैनिक राशिफल प्रस्तुत गर्न उपस्थित भएको छु अनि यो मिति 2077 साल मङ्सिर 27 गते शनिबारको दैनिक राशिफल हो। यसमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल मङ्सिर 27 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 12 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज शनि प्रदोष व्रत, श्री पशुपतिनाथ, श्री हलेसी महादेव, श्री पिण्डेश्वर महादेव, झापा सतासी धाम, अर्जुनधारा, रामेछापको त्रिवेणी लगायत देशभरिका विशिष्ट शिवालय र तीर्थस्थलहरूमा श्री बाला चतुर्दशी मेला आजको मुहूर्त छ। रुद्राभिषेक अर्थात् शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीको र कलश चक्रको। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा त्रयोदशी तिथि मध्यरात्रिपछि 2:28 सम्म, त्यसपछि चतुर्दशी तिथि विशाखा नक्षत्र मध्यरात्रिपछि 3:25 सम्म, त्यसपछि अनुराधा नक्षत्र चन्द्रमा तुला राशिमा बेलुका 9:49 सम्म, त्यसपछि वृश्चिक राशिमा अतिगण्ड योग दिउँसो 11:32 सम्म, त्यसपछि सुकर्मा योग सुरुमा गरकरण दिउँसो 3:37 सम्म, त्यसपछि वाणिज्यकरण मध्यरात्रिपछि 2:28 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बार्सुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 6:46 सूर्यास्त साँझ 5:08। आजका लागि अशुभ समय राहुकाल बिहान 9:22 देखि 10:39 सम्म, यमघण्ट दिउँसो 1:15 देखि 2:33 सम्म, गोलिककाल बिहान 6:46 देखि 8:04 सम्म, कालबार बेला बिहान 6:46 देखि 8:04 सम्म र साँझ 3:50 देखि 6:50 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:36 देखि 12:18 सम्म, शुभ बार बेलाको बिहान 8:04 देखि 9:22 सम्मको, अमृत बार बेलाको दिउँसो 2:33 देखि 3:50 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बाला चतुर्दशी, शतबीज छर्ने दिन, बाला चर्हे पूजा, भद्राकरण छ बिहानको राति 2:28 देखि दिनको 1:20 सम्म। भोलि अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। यस्तो एउटा मुहूर्त जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी अथवा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा तुला राशिमा चन्द्रमाको उपस्थिति छ। राति अबेर चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्ने संकेत छ। उदयकालीन चन्द्रकुण्डली अनुसार तुला राशिमा चन्द्रमा दोस्रो भावमा, वृश्चिक राशिमा सूर्य, बुध, शुक्र र केतु, चौथो भावमा मकर राशिमा बृहस्पति र शनिश्चर, छैठौँ भावमा मीन राशिमा मङ्गल र आठौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। सरकारी जागिरेले बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्।
मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। घरायसी काममा समय र धन खर्च हुनेछ। घरायसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। आम्दानीमा कमी हुने छैन। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिलाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको समय कुनै समसामयिक विषयको छलफलमा बित्न सक्छ। सँगी साथीसँग आकस्मिक ढङ्गले भेटघाट हुने समय हो। परदेशीहरूका निमित्त पारिवारिक उन्नतिका लागि खर्च बढाउने समय हो। धार्मिक सामाजिक काममा लगानी गरेमा भविष्य सुध्रने सङ्केत छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सँगी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि आज केही हदमा राम्रो हुने दिन छ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। सामान्यतया झैझगडा र वादविवादमा फस्नु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्राको सम्भावना समेत छ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुनेछ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुने सङ्केत छ। जीवनसाथी र प्रेयसीसितको दूरीमा क्रमशः कमी आउनेछ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने समय हो। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। परदेशीहरूका निमित्त पारिवारिक वातावरण अनुकूल हुनेछ। लामो यात्रा फलदायी सिद्ध हुने दिन हो। आज प्रेमी वा जीवनसाथीसित सम्पर्क गरी मनका कुरा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिने समय छ। त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वादविवाद पनि हुन सक्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको मुखमा सरस्वतीको वास छ। कुनै काम फुत्काउनु छ भने महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ, प्रयास गर्नुहोला। आजको चिन्तन र उपायले काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनप्रतिको आकर्षण बढ्ने समय हो। प्रतियोगिता र प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आज नयाँ काम गर्ने दिन होइन, बरु दूरगामी भविष्यको चिन्तन गर्दै काम गर्ने समय हो। साँझसम्ममा हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन छ, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुलाबडा र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँकेको ताकेको काम सफल बन्ने दिन हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सुरुमा मनमा डर र निराशाको अनुभूति गराउन सक्छ, तर परिश्रम गरेको कामबाट लाभ प्राप्त हुने दिन छ। एकोहोरो र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ। घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीर फुर्तिलो रहनेछ। चिताएका काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। परदेशीहरूका निमित्त बुद्धि क्षेत्र र ज्ञानमूलक काममा रुचि बढ्नेछ। विद्वान तथा दार्शनिकसँग भेटघाट र सान्निध्य बढ्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा पुराना चाहना र बाचाबन्धन पूरा गर्ने समय आएको छ। त्यस्तै घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुने राम्रो दिन छ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने समय छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै धार्मिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा पुग्नेछ। परदेशीहरूका निमित्त अड्डा अदालत वा सरकारी काम पूरा गर्न राम्रो समय छ, तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने प्रेरणा अथवा वातावरण बन्न सक्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसप गर्न दिन्छ। ससाना कुरामा झ्वाक चल्न सक्छ। संयम र धैर्य हुनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि नसोचेको ठाउँबाट धनागमको सङ्केत छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। सामाजिक काममा संलग्न भएर व्यक्तिगत प्रतिष्ठा स्थापना गर्न सक्ने राम्रो मौका छ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट र मित्रता हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। आत्मविश्वास बढ्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। बन्द व्यापारमा राम्रै छ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्ने दिन हो।
आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भौतिक सुख र सांसारिक सुखका विषयमा घोत्लिने दिन हो। आज धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन सक्छ। परदेशीहरूका निमित्त आफ्नो बुद्धि, चिन्तन र दृष्टिकोणलाई लागू गर्ने उचित समय छ। मौकामा सही निर्णय लिन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगै साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दको समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्ने समय छ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दोधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पूर्ण रूपमा उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। समुचित स्थानमा धन निवेश गर्ने अनुकूलता मिल्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुने र लाभ मिल्ने समय हो। आज पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। परदेशीहरूका निमित्त मस्तिष्क सन्तुलित रहने तथा सबै खालका सुखभोग गर्न पाइने राम्रो दिन छ। आजको समय धार्मिक क्रियाकलापमा झुकाव बढ्ने र कुनै पुरानो वा पवित्र स्थलको अवलोकन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि विदेश यात्राको योजनामा हुनुहुन्छ भने काम थाल्न आजको दिन अनुकूल हुनेछ। हरेक कुरामा सावधानी अपनाउनुहोला, किनकि आज सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना पनि देखिन्छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। रकमको कारोबार र लेनदेनमा विवाद आउने सम्भावना छ। यद्यपि आज आर्थिक समस्या हल गर्ने उपाय देखा पर्नेछ। ठूलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। जुवाधास र सट्टाबाजीबाट जोगिनुपर्छ। अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। बाह्रौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनुहोला। परदेशीहरूका निमित्त सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। आज हाकिम वा वरिष्ठको सहानुभूति प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ।
आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूको मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने काम गर्दै अनुकूलता प्राप्त हुनेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ। विश्वासको वातावरण बन्नेछ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। कमाएको धन र पाएको उपलब्धि अडिलो देखिँदैन, विचार गर्नुहोला। परदेशीहरूका निमित्त कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्ने योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। साथीसँगी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज कर्मसिद्धिको समय हो। चिताएको हरेक काम कारबाही सफल हुने समय छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पुराना साथीभाइसित पुनर्मिलन हुन सक्छ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप प्राप्त गर्नेछ। जग्गा जमिनको कारोबारबाट फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुने योग छ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिको विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। परदेशीहरूका निमित्त विपरीत परिस्थितिलाई पनि आफ्नो पक्षमा ल्याउन सफल बन्नुहुनेछ। घर परिवारमा भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्छ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक वा मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिने सम्भावना छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। आज नौौं भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ।
परदेशीहरूका निमित्त घर परिवारमा सम्पर्क गर्नु राम्रो हुन्छ, नत्र आपसी सम्बन्धमा चिसोपना बढ्ने सङ्केत छ। स्वास्थ्यमा नकारात्मक असर पर्ने समय हो। खानपानमा ध्यान पुर्याउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो मेहनतले, सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान प्राप्ति होला, तर घर परिवारमा समय दिन नपाउनाले ठास्स ठुस्स बढ्ने दिन छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको एका बिहानै मन एक तमासको बन्ने र त्यसै त्यसै भएर नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला, सफलता तपाईँको मुठीमा रहनेछ। भाग्यबलमा अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखिएको कमजोरी हट्दै जानेछ। झिना मसिना र सानातिना घराइसी कामहरूमा समय व्यतीत हुन सक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप छोराछोरी या अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा र गाडी हाँक्दा लापरवाही नगर्नुहोला। आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्टै कतै पनि नबोल्नुहोला अथवा कुनै पनि कागजपत्रमा नपढिकन हस्ताक्षर नगर्नुहोला। परदेशीहरूका निमित्त दाजुभाइ र दिदीबहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षामा भिड्दा सफलता प्राप्त हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै आजको मौसमको सामान्य प्रभावको विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 21 डिग्री सेल्सियस र न्यूनतम तापमान 7 डिग्री सेल्सियस रहने सम्भावना देखिन्छ। आज बिहानी पख वायुमण्डलमा तुवालो मिश्रित र बाक्लो हुस्सु रहने सम्भावना छ भने दिउँसो पनि आकाशमा बादलहरू रहने सम्भावना छ। पूर्वी नेपालको हकमा तापमानमा खासै उल्लेखनीय सुधार हुने स्थिति छैन। आकाशमा बादलहरू यथावत रहनेछन् र बिहानी पख तराई क्षेत्रमा हुस्सु लाग्ने सम्भावना देखिन्छ। त्यस्तै पश्चिमी नेपालको हकमा तुलनात्मक रूपले अलि घमाइलो दिन रहे पनि आकाशमा बादलहरू देखिनेछन् र बिहानी पख तराई क्षेत्रमा हुस्सु लाग्ने सम्भावना छ। हिमाली क्षेत्रमा हलुका हिमपातको सम्भावना भएको दिन हो। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्कबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।